के भयो, बेहोस हुनुभयो कि क्या हो?
हेलो
दिदी उठ्नु त,
हेलो,
माला म्याम, ए माला म्याम, माला म्याम, हेलो
बेहोस हुनुभयो जस्तो छ साथीहरू।
यहाँ गर्नु त छिटो आउनु त, यता यता।
ल ल, हजुर हेर्नुहोस्, अब म पनि एकदम।
एकदमै एकदम यतिखेर हामीले केही पनि कुरा गर्न सकेनौँ। अब हस्पिटल लगेर बन्द गर, बन्द गर, बन्द गर, बन्द।
हजुर हजुर हजुर, बन्द गरौँ क्यामेरा।
ल उठाउनु त, आउनु त।
हस्।
हेलो माला म्याम, अलिक पानी खुवाइदिनु त, पानी अलिकति।
दिदी दिदी दाँतै बान्नु भएको छ नि, दाँतै बान्नु भएको छ।
माला म्याम, ला
ए ल ल, अब
पुण्यजी के भयो, बोलाउनु त छिटो, के गर्नुपर्ने हो?
हजुर, मैले बोलाएको छु।
हजुरहरूलाई थाहा छ?
छ होला त तपाईँसँग नम्बर छ?
हजुर, कसको?
मसँग छ मेरो माला म्यामको छोराको नम्बर।
उहाँको छोराको नम्बर छ भने फोन गरिदिनु न।
ए अच्छा, तपाईँहरू क्यामेरा अफ गरिदिनु होला कृपया, किनभने यो हस्पिटलको मामिला हो।
Mala ma'am, Mala ma'am, Mala ma'am, Mala ma'am.
र यो तिलहरी छोडेर सबै सुन लगेको, यो मात्रै त बिहे गर्ने बेलामा तिलहरी।
मैले कुरा गर्न पाएको छैन, दिदी रुनुभयो। के कुराले रुनुभयो दिदी?
श्रीमानको यादहरू,
पुण्यजी सम्हाल्नु दिदीलाई, हस्पिटल लग्नु भएको छ, नरुनु।
हजुर हजुर, नरुनुहोस् दिदी, तपाईँ नरुनु होला कृपया।
गुहार माग्ने धेरै यस्ता ठाउँहरू, निकाय, अदालत सबै ठाउँ छन्, तर गुहार नपाइसकेपछि अथवा उहाँले न्याय नपाइसकेपछि आज एउटा मात्रै गुहार माग्ने स्थान बनेको छ, त्यो हो मिडिया। मिडियाको सामु आएर आफ्ना पतिको बारेमा अथवा पतिको वियोगान्त रूपमा मेरो पति फिर्ता भएर आउनुहोस् अथवा मेरो पतिले चाहिँ मेरो श्रीमानले मलाई माया गरेको आज त्यो भरोसा र त्यो अटुट सम्बन्धको एउटा सम्बन्ध जुदाउनको लागि आज तपाईँ आउनुपर्छ भनेर धेरै आग्रह गरिसके तापनि अहिलेसम्म भने उहाँ फर्केर आउनुभएको छैन। धेरै यस्ता हामीले समाचारहरू प्रस्तुत गरिरहेका छौँ। श्रीमानले श्रीमतीलाई धोका दिने अनि श्रीमतीले श्रीमानलाई धोका दिने, तर आज यस्तै परेको छ उहाँ एकजना श्रीमतीको लागि पनि। 18 वर्ष 20 वर्षसम्म उहाँहरू एउटा परिवारको जोडी जस्तै, चखेवाको जोडी जस्तै सँगै बस्नुभयो, तर आज के कारणवश उहाँहरू अलग हुनुभएको छ। अलग भए तापनि उहाँको यादले भने उहाँलाई अझै पनि हटाउन सकेको छैन। आज पनि उहाँको मस्तिष्क, उहाँको दिमागमा भने उहाँको याद ताजा जस्तै छ। धेरै बिलौनाहरू पोखिसक्दा पनि सायद उहाँको कुरा गर्ने बित्तिकै दिदीको आँखामा आँसु नै आँसु आउँछ। सायद धेरै माया गर्ने भएर नै त होला। आज यो तपाईँले हेर्दै हुनुहुन्छ भने यो आँसुको लागि भए तापनि यति धेरै माया गर्ने श्रीमतीको मायाले तपाईँ आउनुपर्छ भनेर भन्न चाहन्छु। आज मेरो साथमा पुण्य गौतमजी हुनुहुन्छ अनि सँगै दिदी पनि हुनुहुन्छ।
हजुर नमस्कार,
मैले उहाँ दुवैजनालाई स्वागत गरेँ। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
मैले कुरा गर्न पाएको छैन, दिदी रुनुभयो। के कुराले रुनुभयो दिदी?
श्रीमानको यादहरू।
सधैँभरि रोएर त कट्दैन होला त जिन्दगी। रोएर मात्रै समस्याको समाधान हुने भइदिएको भए दुःख परेका, दुःखमा पाएका मान्छेहरू रोएर मात्रै बसेर त हुँदैन त दिदी। अगाडि बढ्नुपर्छ, आफूले अगाडि के के गर्न सकिन्छ ती कुराहरू गर्नु पर्यो। रोएर मात्रै समस्याको समाधान त हुँदैन त।
पहिला राम्रै गर्नुहुन्थ्यो सबैलाई, छुट्याएर पनि ल्याउँदा राम्रै गर्नुभएको थियो। मेरो बिहे भएको छैन, मेरो घर देहरादुन हो भनेर भन्दाखेरि डाँटेर मलाई मसँग बिहे गर्नुभयो। सबै राम्रै गरिरहनु भएको थियो। उहाँको घर परिवार केही थाहा थिएन। 2 वर्ष भयो थाहा भएको।
उहाँले सुरुमा त्यस्तो भन्नुभएको, झुट बोल्नुभएको, मेरो विवाह भएको छैन, घरबार भएको छैन।
मेरो पसल थियो, मैले पसल चलाइरहेको थिएँ। उहाँ आउनुहुन्थ्यो हाम्रो पसलमा किन्न। अनि म यस्तै मलाई अचानक भन्नुभयो, माला म त तँलाई मन पराउँछु, तिमीसँग म बिहे गर्छु भनेर भन्नुभयो।
तपाईँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
मैले त्यो बेला 17-18 वर्षको थिएँ।
हजुरले जान्ने प्रयास गर्नु भएन? उहाँले यति भन्दा पनि मैले बुझ्नुपर्छ उहाँको विवाह भएको छ कि छैन भनेर बुझ्ने प्रयास गर्नु भएन?
मैले बुझेँ, सोधेको उहाँलाई। सोद्धाखेरिमा उहाँले के भन्नुभएछ, मेरो बिहे भएको छैन त मैले गर्दैन, मेरो घर परिवार एकदम राम्रो छ, मेरो दुईवटा छोरा छ, बुढो पनि छ भनेर भन्दा होइन, म जसरी पनि तँलाई म बिहे गर्छु भनेर भन्नुभयो। अनि मलाई डर लागेर मैले बुवालाई बोलाएँ। अनि बुवा आउनुभयो। अनि बुवा आउँदाखेरिमा म बुवालाई भनेँ, बुवा मलाई यो मान्छेले यस्तो यस्तो कुरा गर्छ भनेर भन्दाखेरिमा बुवा र म पसलमा बसिरहेको थिएँ। अनि फेरि उहाँ एम खत्री आउनुभयो पसलमा। बुवा यही हो मान्छे, मलाई यस्तो यस्तो भन्ने भनेर भन्दाखेरिमा उहाँलाई सोध्नुभयो, बाबु मेरो छोरीलाई तपाईँले के भन्नुहुन्छ भनेर भन्दाखेरिमा बुवा म मालालाई मन पराउँछु, मालासँग म बिहे गर्छु। अनि तपाईँ मेरो छोरी, मेरो घर परिवार, मेरो दुईवटा नाति छ, तपाईँ हेर्दा हेर्दा तपाईँ यस्तो कुरा किन गर्नुहुन्छ भन्दाखेरिमा होइन, म मालालाई मन पराउँछु, म मालासँग बिहे गर्छु भनेर भन्नुभएको थियो। अनि मेरो बुवा भन्यो, त्यस्तो नगर्नु बाबु, तपाईँ यस्तो पढे लेखेको मान्छे, आर्मी भएको मान्छे, अर्का घर बिगार्नु तपाईँले राम्रो लाग्छ र भनेर भन्दाखेरिमा होइन, म मालालाई मन पराउँछु, जसरी पनि बिहे गर्छु भन्नुभएको थियो। अनि मेरो बुवा कति सम्झाउनु भयो, नसम्झेपछि मेरो बुवा रुँदै तल झर्नुभयो। अनि मेरो बुवा रुँदै तल गयो, उतातिर जानुभयो। आएपछि पनि अनि त्यो हेम खत्री गइसकेपछि बुवा फर्केर आउँदा बुवा धेरै रुनुहुन्थ्यो, किन यस्तो भनेको भनेर भन्दाखेरिमा म अब गाउँ जान्छु बुवा, म यहाँ बस्दैन भन्दाखेरिमा त्यसले के हेम खत्रीले के भन्यो, तैँले गाउँमा पनि गयो भने म तँलाई खोजेर निकाल्छु, निजगढ कुन टाढा हो र भनेर भन्नुभयो। म उता जागिर खाएको मान्छे हो भनेर भन्नुभयो। भन्दाखेरिमा मेरो बुवा भोलिपल्ट गाउँ जानुभयो। अचानक मेरो बुवाको मृत्यु भयो। मृत्यु भएपछि हत्या भयो।
मृत्यु हत्या हो।
हत्या भएपछि त उहाँले।
हत्या भयो भन्नुभयो, हत्या भएको चाहिँ हजुरलाई कसरी थाहा छ कि हत्या नै भएको भनेर? कसरी भन्न सक्नुहुन्छ कि बुवाको हत्या नै भएको भनेर?
यो घटनाको विषयमा म भन्छु, उहाँ भावविह्वल हुनुभयो।
एकदमै
हजुर, अब उहाँको विषयमा अलिकति मैले राखौँ, किनभने उहाँ मेरो गाउँले नै हुनुहुन्छ। मलाई शिष्टाचार स्वरूप उहाँले दाई भन्नुहुन्छ, सायद सम्मान स्वरूप। त्यसो त म उहाँले राखी बाँध्ने अथवा भाइटिका लगाउने स्तरको दाजुभाइ नै हुँ, किनभने उहाँलाई म बच्चादेखि चिन्दछु, बचपनदेखि। उहाँको र मेरो घरको डिस्टेन्स दूरी भनेको केवल 15-20 मिनट हो। उहाँहरू त्यहाँको निकै खानदानी, निकै धनाढ्य, निकै प्रतिष्ठित फ्यामिलीमा बिलोङ गर्नुहुन्छ। उहाँको ठुलोबा, उहाँको बुवा स्वयं धेरै बिघा जमिन भएको, उद्योग धन्दा भएको, मिल भएको, त्यस्तो साउजी भन्थे उहाँहरूलाई, गाउँको उहाँहरू साउजी हो। त्यसो त हामी पनि धनी वर्गकै मान्छे हौँ गाउँमा। र उहाँहरूको र हाम्रो पारिवारिक हिसाबले पनि मेरो बुवालाई उहाँहरू आदर गर्नुहुन्थ्यो धेरै। अब पछि अब एउटा मधेस मूलको, उहाँ शाह भए पनि मधेसी मूलको हुनुहुन्छ, यो रोयल शाह होइन, शाही शाह होइन। नरुनु होला कृपया, तपाईँ सम्हालिएर बस्नु होला बहिनी अथवा दिदी जे भनौँ।
नरुनु नरुनु नरुनुहोस्
अनि त्यसपछि उहाँहरू यो तेली शाह हो, मधेसी शाह। 15 वर्षकै उमेरमा सायद उहाँको बिहा भयो। म पनि उच्च शिक्षा अध्ययनको क्रममा, पोलिटिक्सको क्रममा निजगढबाट बाहिर भएँ। अनि त्यसपछि अचानक उहाँको बारेमा त मैले धेरै पछि अस्ति पो जानकारी पाएँ। यही उहाँको यो कोठा, यो डेरामा पनि म फर्स्ट टाइम आइरहेको छु। अब भएछ के भने उहाँले बताएअनुसार, एकछिनपछि बताउनु होला, उहाँ आइसकेपछि उहाँको पति जो आफ्नै जातको हुनुहुन्थ्यो मधेसी मूलको, उहाँको काठमाडौँमा एउटा पसल रहेछ, बिजनेस रहेछ, र बिजनेस उहाँले सम्हाल्न आउनुभयो। र त्यस क्रममा उहाँको तात्कालीन मेजर हेम खत्रीज्यूसँग भेट भयो अरे। भेट भइसकेपछि उहाँले जो कहानी बताउनु भयो त्यही नै सही सत्य हो। उहाँले बताएअनुसार मङ्गलसूत्र, सिउँदोमा सिन्दुर अनि तिलहरी आदि इत्यादि उहाँले उहाँको नाममा धारण गर्नुभयो। अहिले पनि उहाँले के भनिरहनु भएको छ मलाई, हामीलाई अनौपचारिक छलफल, औपचारिक क्यामेरामा पनि उहाँले के भनिरहनु भएको छ भने,
नरुनु नरुनुहोस् नरुनुहोस्, भयो। याद आउँछ, याद आउँछ, याद आउँछ, पुरानो कुराहरू सम्झेर रोएर मात्रै हुँदैन। उता दाइले, पुण्य सरले पनि तपाईँको लागि बोल्दै हुनुहुन्छ, भोलि बिहान जे जस्तो भए पनि राम्रो हुन्छ। उहाँले हेर्दै हुनुहुन्छ, दुईवटा छोरा छ, अब छोरा भए तापनि छोरालाई हेरेर पनि बस्नु पर्यो हजुरले। अब उहाँले त माया मार्नुभयो, तपाईँले धेरै माया गर्नुभएको थियो, उहाँले पनि गर्नुभएको थियो, तर के कुराले उहाँको मन फर्कायो त्यो भन्ने थाहा भएन। तर रोएर मात्रै हुँदैन दिदी, नरुनुहोस्, एकछिन सम्हालिनुहोस्, नरुनुहोस् नरुनुहोस्, कुरा गर्दै हुनुहुन्छ, नरुनुहोस्।
ठिक छ एकछिन सम्हालिनु होला, म भन्दैछु। त्यसपछि अब उहाँ यहाँ काठमाडौँ आइसकेपछि अब वान साइडेड प्रेम जस्तो भयो अरे उहाँको, र उहाँ त घरबार बन्दोबस्त भइसकेको। अनि उहाँले अब त्यो तात्कालीन मेजरले मसँग जसरी पनि बिहा गर्नुपर्छ भनेपछि तात्कालीन सङ्कटकालको सेना, त्यसको अफिसर, अब उहाँहरू गल्नुभयो। उहाँको पति पनि यहाँ एकदमै डराएर कुरेलाम ठोक्नुभयो। त्यसपछि अब जे नहुनु थियो त्यही भयो, त्यो दुर्घटना भयो। र उहाँको त्यो बेलादेखि 58-59 सालदेखि अहिलेसम्म दुईवटा साना मसिना नानी बाबुहरू हुनुहुन्थ्यो। अहिले त उहाँहरू लक्का जवान भइसक्नु भएको छ, त्यो धेरै अगाडिको कुरो। अनि पत्नीकोमा यही डेरा, यहाँ भित्र कोठा छ र यही डेरामा उहाँहरू बस्नु भएछ। र अस्ति असोज 2076 साल असोज 15 गतेसम्म राम्रो सम्बन्ध। फेरि उहाँ यो नक्कली सर्टिफिकेट काण्डमा गुगलले बताएको सूचना र मलाई अरू जेनरलहरूले, पूर्व जेनरलहरूले दिएको जानकारी अनुसार नक्कली सर्टिफिकेट, कृत्य सर्टिफिकेट काण्डमा उहाँको जागिर गयो। म जनरल साहब ब्रिगेडियर जेनरलमा जसको बर्खास्तगी भए पनि उहाँ गौरवशाली नेपाली सेनाको एक जेनरल हुनुहुन्थ्यो। त्यसकारण म करजोरी बिन्ती गर्छु, 10 औँला जोडेर आउनुहोस्, तपाईँको अर्धाङ्गिनी, जीवनसङ्गिनी, मेरो दिदी, हामी सबैले आदर कदर गर्ने मालाजीलाई सम्हाल्नुहोस्, आफ्नो घरबार सम्हाल्नुहोस्, हेर्नुहोस् तपाईँको यादमा उहाँका आँखाहरू यहीँ बिछ्याइएका छन्। कहिले तपाईँ आउनुहुन्छ भनेर टोलाएर प्रतीक्षा गरेर उहाँले हेरिरहनु भएको छ। यहाँ घडाहरू छन् जरसाबकै स्वागतमा।
र उहाँ रात दिन तपाईँको तस्बिर हेरेर रोइरहनु भएको छ र उहाँले अहिले पनि पुकारा गरिरहनु भएको छ, आइदिनुहोस् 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 भनेर, कृपया तपाईँ आइदिनुहोस्, आफ्नो पत्नी र आफ्नो सन्तानलाई सम्हाल्नुहोस्। के भएर लोकेन्द्र बहादुर चन्दले पनि दुईटा घरबार व्यवस्थित गरेर बस्नुभएको छ, पूर्व प्रधानमन्त्री भइसकेको, भैँसेपाटीमा पनि जानुभएछ।
होइन पुण्यजी, अब यो त भयो कि होइन, यी कुराहरू पनि भए साँच्चीकै होइन।
हजुर, अब उहाँबाटै सुनौँ बाँकी कुराहरू।
मैले तपाईँलाई पनि सोध्न चाहेँ, अहिले किन यति धेरै के श्रीमानले श्रीमती छोड्ने, श्रीमतीले श्रीमानलाई छोड्ने, यो एउटा श्रीमान र श्रीमतीको पवित्र सम्बन्धमा धेरै फाटो आइरहेको छ। यो विषयमा चाहिँ तपाईँले छोटकरीमा के भन्न चाहनुहुन्छ? जतिखेर पनि हामीले जहाँ पनि जान्छौँ यही कुराले हामीलाई पछ्याइरहेको हुन्छ के।
होइन, यो अविश्वासको तुवालो जाङ्गियो, मान्छेहरू आफ्नो सम्बन्धप्रति दृढ हुन सकेनन्, अविश्वास भयो। अलिकति यो बजारीकरण, इन्टरनेट अनि यो उपभोक्तावादी दुनियाँको खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादले जोसेफ स्टिग्लिजको भाषामा भन्नुपर्दा मान्छेलाई आकण्ठ डुबायो, त्यो कारण पनि हो। तर उहाँहरूको केस स्टडी गर्दा चाहिँ के देखिन्छ भने वास्तवमै त्यो सम्बन्धमा कुनै धमिरा लाग्यो, कसैको आँखा लाग्यो, जसले यत्रो वर्षसम्म उहाँ फेरि यस्तो पतिव्रता, यति आफ्नो पतिलाई परमेश्वर जस्तो ठान्ने नारी हुनुहुन्छ, उहाँ एउटा चरित्रवान नारी हुनुहुन्छ, व्यवस्थाका साथ उहाँको पहिलो घरबार टुट्यो, टुटाइयो र अहिले उहाँ एकदम इमान्दार आफ्नो सम्बन्धमा। बाँकी कुरा उहाँले भन्नुहोला।
एकदमै दिदी नरुनु त, अब एकछिन म तपाईँसँग थोरै कुराकानी गर्छु। जबसम्म तपाईँले बोल्नुहुन्न तपाईँसँग रोएर मात्रै हुँदैन, मैले अघिबाट भनिरहेको छु। सुरुमा मायाको प्रस्ताव भइसकेपछि तपाईँहरूको विवाह बन्धनमा बाँधिनु न, बिहे नगर्नुको कारण बिहे गर्नुभयो तपाईँहरूले?
उहाँलाई मैले मेरो बुवाले पनि भन्यो तपाईँको पनि बिहे भएको छैन, मेरो घर बिहे पनि भएको छैन, मेरो घर पनि यहाँ होइन, मेरो घर देहरादुन हो। मेरो बुवा कति सम्झाउनु भयो, मान्नु भएन, मैले पनि मानेन। अनि मेरो पहिलाको श्रीमानलाई त्यो पिस्तोल हेरायो, हेराएपछि त्यो डराएपछि भन्यो सर तपाईँ जे भन्नुहुन्छ म त्यही मान्छु भनेर त्यो भाग्यो डरले। अनि उहाँले लगेर मलाई बिहे गर्नुभयो।
के तपाईँको सिन्दुर पोते नै भयो?
बिहे नै गर्नुभयो घरमा, बिहे गरेर हजुर बिहे गरेर मलाई सेन्दुर पनि लगाइदिनु भयो।
बिहे नै गर्नुभएको?
यो माघमा तपाईँको सिन्दुर उहाँकै हो,
अनि तिलहरी पनि एउटा सानो तिलहरी पनि छ बनाइदिनु भएको थियो, त्यो पनि लगाएँ। लगाएर बिहे गरिदिनु भने त्यो बेला 17-18 वर्षको उमेर मात्रै थियो। छोराहरूलाई पनि माया गर्नुहुन्थ्यो, मलाई पनि माया गर्नुहुन्थ्यो। छोराहरूलाई पनि पढाइदिन्छु भनेर ल्याइसकेपछि पढाइदिएन।
अहिले कसरी त्यतिखेर सँगै बस्दाखेरि पैसाहरू दिने, घर खर्चहरू चलाउन दिने, सम्पूर्ण दिनुहुन्थ्यो?
दिनुहुन्थ्यो तर त्यति दिनु हुँदैन थियो। नदिएपछि अब कहाँ जाने, छुट्याएर सबैलाई ल्याइसकेपछि अब कहाँ जाने। त्यो छोराले पनि पढाएन। छोराले क्यान्टिनमा काम गर्थ्यो, त्यसलाई क्यान्टिनमा काम गरेर घर गुजारा चलाउँथ्यो। उहाँ बाहिर बाहिर हुनुहुन्थ्यो, अनि घरबाट मात्रै पठाइदिनुहुन्थ्यो, अनि खर्च दिनुहुन्थ्यो अलिअलि। अनि माइतबाट चामलहरू ल्याउँथ्यो, अनि तरकारीहरू किन्थ्यो। छोरा पनि काम गर्थ्यो, उहाँले पनि दिनुहुन्थ्यो अलिअलि, त्यति त दिनु हुँदैन थियो।
अब यति धेरै माया गर्ने, तपाईँले पनि यति धेरै माया गर्नुहुँदो रहेछ, उहाँले पनि यति धेरै माया गर्ने, आज आएर यस्तो दिन देख्न पर्ला भनेर सोच्नु भएको थियो हजुरले
म सोचेको थिएन त्यस्तो। सोचेमा मेरो छोरा मलेसिया गएको थियो। मलेसियाबाट यत्रो दुःख मेरो छोराले भन्थ्यो, मम्मी मैले एउटा ताना किनेर पनि ओछ्याएर सुत्दैन थिएँ, मैले एउटा ब्ल्याङ्केट पनि किनेर ओढ्दैन थिएँ। मलाई राम्रो देश जानु छ भनेर मेरो छोरा कमाई कमाई सब पैसा मसँगलाई पठाइदिन्थ्यो। अनि पठाइदिँदा मैले थुपारेको थिएँ। अनि उहाँले भन्नुभयो, माई मलाई छोरीको बिहे गर्नलाई पैसा छैन। मैले 8 लाख रुपियाँ राखेको थिएँ, 8 लाख रुपियाँ मैले निकालेर उहाँलाई दिएँ छोरीको बिहे गर्नलाई।
उहाँको छोरीको लागि?
हजुर, अनि 8 लाख रुपियाँ मैले दिएँ। मैले छोरालाई पनि राम्रो देश पठाउन सकेन, पैसा थिएन, सबै लानुभयो सब। अनि म त्यो पैसा मागेन, उहाँको छोरी मेरो छोरी भनेर छोडिदिएँ। अस्ति दसोँ 10 गते म दसोँ चाहिँ भन्छ सोच त यो दसैँमा चोर लाग्छ भनेर सुनहरू पनि थियो ब्याङ्कमा राखिदिन्छ भनेर पनि राखिदिनु।
अन्तिम कुरा दिदी, अन्तिम कुरा हजुरको उहाँसँग के कुरा भएको थियो जुन दिन, अब जुन दिनबाट तपाईँहरूको बोलचाल बन्द भयो?
सम्हालिएर उ गर्नु होला।
एकचोटि शान्त हुनुहोस्, नरुनुहोस् कि नरुनुहोस्, एकदम कुल भएर पानी दिनु त उहाँलाई, पानी दिनु त, धेरै रुनुभयो, नरुनु दिदी, पानी दिनुहोस्, पानी खानुहोस्, पानी खाएर एकदमै हो कि रोएर मात्र झन् तपाईँको शरीरलाई झन् हानि पुग्छ, नरुनुहोस् त, पानी दिनु त, पानी
निकै बिसन्चो छ जस्तो छ। हजुर, ल पानी खानुहोस्, पानी खानुहोस्।
पानी खानुहोस् त दिदी, नरुनु नरुनु नरुनु, पानी खानुहोस्।
हजुर, पानी खाउँ।
एकचोटि नरुनुहोस् त, नभए फेरि हामी तपाईँसँग कुराकानी गर्न सक्दैनौँ नि त। अब तपाईँ रोको रोइ गरेपछि अनि हामीले के बोल्ने, हजुरले अब दर्शकहरूले तपाईँको कुरा पनि बुझ्नुहुन्न रोको नाताले होइन। नरुनुहोस् एकचोटि, रुनुपर्छ जिन्दगीमा, रुन अझै पनि धेरै बाँकी होला, खुसी हुन पनि बाँकी होला, खुसी देख्न पनि बाँकी होला।
एकछिन सम्हालिनुहोस्।
सबै आँसु तपाईँले खेर फाल्न हुँदैन, आँसु पनि सम्हाल्न सिक्नुपर्छ। हजुरले जसरी दुःख सुखलाई सम्हाल्नु भएको छ नि, जस्तै अहिले धोका दिने श्रीमानका हरेक कुरा, खाना खाने प्लेटदेखि लिएर पिउने पानी गिलासदेखि लिएर उहाँले लगाउने पुराना कपडादेखि लिएर फोटोहरूदेखि लिएर हरेक कुरा सम्हालेर राख्नु भएको छ नि, त्यसरी नै यी आँसु, यी अमूल्य आँसुलाई पनि हजुरले सम्हालेर राख्नुपर्छ के, रोएर मात्रै हुन्न।
मोतीका दाना जस्तै आँसु सम्हाल्नुपर्छ, शोकलाई शक्तिमा बदल्नुपर्छ। अनि मैले एउटा जिज्ञासा गरेँ, सुनको कुरा गर्दै हुनुहुन्थ्यो,
अनि सुन राखिदिन्छु ब्याङ्कमा, त सोझो मान्छे छस्, कसैले मागेपछि तैँले दिइदिन्छस्, चोर पनि लाग्छ दसैँमा भनेर मैले सुन आफ्नो बुढोलाई त कसरी विश्वास न, म सुन पनि सबै निकालेर दिएँ उहाँलाई। सुन ब्याङ्कमा राखिदिन्छु भनेर दिएँ। दिएपछि मैले भने मलाई छठमा लाउनु पर्छ नि बाबा भनेर भन्दा मैले असोज 15 गते असोज 15 गते जान्छु, मैले एक हप्ताको लागि त जान्छु, म आइहाल्छु नि, छठसम्म त आइहाल्छु नि भनेर भन्नुभयो। त होस्, एउटा सुरक्षाको लागि राख्नुहुन्छ भनेर मैले दिएँ उहाँलाई। अनि त्यो पनि सुनहरू सबै लानुभयो। अनि चेक गराउन पैसा थिएन उहाँसँग। त म भने श्रीमानभन्दा ठुलो मेरो पैसा होइन, सुन पनि होइन। मैले सुन पनि लगेर बानेश्वर म यति भोजपुरे पसलमा 2 तोला 5 लाल पनि सुन बेचेर ल्याएँ 1,32,000मा। मलाई दसैँ खर्च दिनुभएको 12,000 रुपियाँ, 1,20,000 लानुभयो चेक गराउनलाई। होस् बुढो छ भनेर चेक गराउन दिनुपर्छ। मेरो यहाँ मलाई पनि यहाँ पथरी छ, पित्तथैलीमा पथरी छ, डाक्टरले एक्सरे गरेर तल अपरेसन मलाई पनि गर्नु पर्छ भनेर। अनि उहाँले के भन्नुभयो, माई म इन्डियाबाट चेक गराएर एक हप्ताको लागि जाँदैछु, आयो भने तँलाई पनि म अपरेसन गराइदिन्छु। मलाई पनि बेला बेलामा यो पथरी दुख्छ, मैले 2 दिन हिँड्नै सकेको छैन, बोल्न पनि सकेको छैन। अनि त्यो अनि उहाँ आउनु भएन, आउनु नभएपछि म भैँसेपाटी पनि खोज्न गएँ, उहाँ भैँसेपाटीको घरमा लुकेर बस्नु भएको छ।
तपाईँलाई कसरी थाहा छ कि त्यहाँ लुकेर बस्नु? जानुभयो तपाईँ त्यो घरमा?
मैले गएको थिएँ त एउटा बहिनीलाई मैले साथी लिएर गएपछि त्यो बहिनीले हेऱ्यो, हेरेपछि दिदी तपाईँको बुढो यहीँ रहेछ भनेर भन्दाखेरि मैले भित्र छिरेपछि त्यसको छोरी र बुढी आयो, के कुरा हो भनेर भन्यो। अनि मैले भन्यो बुढोलाई बोलाएर ल्याउनु, अनि म सबै कुरा तपाईँको अगाडिमा म भन्छु भनेर भन्दाखेरि त्यो दिदी दुईचोटि बोलाउन गयो, दुईचोटिमा बुढो एकचोटि नआएपछि छोरीले भन्यो दिदी आन्टी तपाईँ आज जानु बेइज्जत हुन्छ हाम्रो, अनि भोलि आएर कुरा गर्नु भनेर भन्दाखेरिमा मैले त्यहाँबाट मैले के भने चाहिँ तिम्रो बुवाले त भन्थ्यो त म यहाँ भैँसेपाटीमा आयो भने गोली हानिदिन्छु भन, हानिदिनलाई म बरु मर्छु, बरु यस्तो दुःख भोग्नुभन्दा बरु मरेको बेस्ट हुन्छ भनेर मैले भने। त्यस्तो हुँदैन आन्टी, कसरी गोली हान्नुहुन्छ, उहाँको यत्रो हिम्मत छ गोली हान्न, मलाई छोरी भन्नुभएको होइन, तपाईँ मेरो इज्जत राखिदिनु भनेर भन्दाखेरिमा मैले भने छोरी हेर, तिम्रो बिहे हुँदा पनि मैले 8 लाख रुपियाँ दिएर पठाएको, मेरो छोरी सम्झेर म केही नराम्रो भनेन। छोराको पनि यो असार 29 गते बिहे भएको, मैले त्यही बेला पनि मैले केही भनेन। लुक्ने कारण के हो, मलाई सबसँग छुटाएर राखेर म कहाँ जाउँ?
नरुनु दिदी, नरुनु। तपाईँलाई चाहिँ के लाग्छ दिदी? मैले सोधेँ, अब यो बेलामा पनि हामीले सोध्नुपर्ने नै हुन्छ। हजुरलाई चाहिँ के लाग्छ कि के कारणले उहाँ यति टाढा हुनुभएको छ, कसो कारणले, के त्यस्तो त उहाँलाई एउटा बाधा आइपऱ्यो कि जुन यति धेरै माया गर्ने व्यक्तिबाट टाढा हुनुभएको छ?
नरुनु होला।
नरुनु, नरुनु, नरुनुहोस् पुण्यजी, सम्हाल्नु दिदीलाई। अब हजुरले भनेको मान्नुहुन्छ।
हजुर हजुर, नरुनुहोस् दिदी, तपाईँ नरुनु होला कृपया,
नरुनु, नरुनु, नरुनु,
म कहाँ जाउँ?
नरुनुहोस्, नरुनुहोस्।
नरुनु नरुनु।
उहाँ त बेहोस हुनुभएछ क्या?
होइन होइन
होइन होइन दिदी, दिदी, दिदी,
हजुर पानी हजुर ल ल ल पानी पानी
होइन होइन,
दिदी, पानी ल्याउनु, पानी, पानी, पानी।
ओर्दिनु त, पानी पानी ओर्दिनु त अलिअलि।
पख्नु। के भयो?
दिदी,
खै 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 खै।
ए के भयो? बेहोस हुनुभयो कि क्या हो?
हेलो
दिदी उठ्नु त,
हेलो,
Mala ma'am, ए Mala ma'am, Mala ma'am, हेलो
बेहोस हुनुभयो जस्तो छ साथीहरू।
यहाँ गर्नु त, छिटो आउनु त यता, यता।
ल हजुर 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 हजुर, इन्टरभ्यू होइन,
के भयो दिदी? दिदी,
हेलो Mala ma'am,
उहाँ बेहोस हुनुभयो जस्तो छ।
दिदी उठ्नु त, दिदी,
ए Mala ma'am, Mala ma'am, hello hello Mala ma'am,
हेलो हेलो,
दिदी, ल आउनु त साथीहरू, आउनु त यता, आउनु त यता, यता, ल उठ्नु त।
hello Mala ma'am, Mala ma'am, hello Mala ma'am.
के भयो यो?
पानी त्यो उसमा कानमा पानी पर्ला है, कान।
भयो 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 भयो, धेरै धेरै नहाल्नु, धेरै नहाल्नु, धेरै नहाल्नु। खै दिदी, दिदी दाँतै बान्नु भएको छ नि, दाँतै बान्नु भएको छ।
ल माला म्याम अलिक पानी खुवाइदिनु त, पानी अलिकति। माला म्याम ला
ए ल ल ल अब
पुण्यजी के भयो, बोलाउनु त छिटो, के गर्नुपर्ने हो?
हजुर मैले बोलाएको छु।
ल अब भयो।
छोरालाई बोलाउने। अब उनको छोराको नम्बर कसैलाई थाहा छ?
हजुर हजुर
हजुरहरूलाई? हजुरहरूलाई थाहा छ?
छ होला त तपाईँसँग नम्बर छ?
हजुर, कसको कसको?
मसँग छ बुक के अरे उहाँ माला म्यामको छोराको नम्बर
उहाँको छोराको नम्बर छ भने
ए
छ, थाहा छ?
फोन गरिदिनु न।
छैन, मसँग मलाई छैन, तर म फोन गर्छु।
मलाई पनि थाहा छैन।
एम्बुलेन्सलाई फोन गरिदिनु, एम्बुलेन्सलाई। अनुपजी एम्बुलेन्स, पुण्यजी फोन गर्नुभयो?
अब के गर्ने त? Hello Mala ma'am, Mala ma'am,
हजुर हजुर
दिदी,
hello Mala ma'am, ए माला म्याम, ला
दिदी
हजुर, हस्पिटल हो। हेलो,
ल ल पानी ओर्नु त, पानी सर अलिकति पानी ओरिदिनु त, पानी त्यहाँ पानी ओरिदिनु त, मुखमा ओरिदिनुहोस् त। ल ल Mala ma'am, Mala ma'am,
तपाईँहरू क्यामेरा अफ गरिदिनु होला कृपया, किनभने यो हस्पिटलको मामिला हो।
Mala ma'am, Mala ma'am,
आज पुण्यजीले हामीले कुरा गर्दा गर्दै दिदी बेहोस पनि हुनुभयो।
हजुर
मैले धेरै कुरा गर्न सकिनँ किनकि यस्तो अवस्थामा हामीले इन्टरभ्यू लिइराख्नु पनि पर्दैन।
हजुर हजुर, मैले यहाँ क्लिनिकमा फोन गरेको छु।
एउटा हामीले यतिखेर भन्न चाहन्छौँ, हजुरले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको कुराकानी गर्दा गर्दै तपाईँलाई सम्झिँदा सम्झिँदै आँसु बगाउँदै उहाँले आफ्नो बोली पनि बन्द गर्नुभयो भनेपछि बेहोस हुनुभएको छ।
हजुर,
कति माया गर्नुहुन्छ, हरेक कुरा तपाईँको लागि सर्वस्व सुम्पिसकेको श्रीमतीलाई तपाईँले यसरी चटक्कै माया मार्न पाउँदै पाउनुहुन्न।
hello Mala ma'am, Mala ma'am, hello hello Mala ma'am.
तपाईँ एउटा अहोदामा बसिसकेको व्यक्ति भएर तपाईँले यस्तो गर्नै मिल्दैन।
एकछिन एकछिन उहाँलाई आराम गर्नु दिउँ।
उहाँ बेहोस हुनु भइसक्यो भने म धेरै बोल्न चाहिनँ पुण्यजी, अब के गरौँ हामी, तपाईँ आफै भन्नुहोस्।
होइन, अब उहाँलाई यहाँ एम्बुलेन्स बोलाएको छ, हस्पिटल लानुपर्छ एकछिन, यहाँ क्लिनिकमा भनेको छु मैले। र उहाँको छोराहरूले उहाँको तर्फबाट त उहाँले भनेअनुसार उहाँको बच्चा जन्मिनेवाला थियो।
यस्तो छोराले देख्यो भने चाहिँ त फेरि गाह्रो हुन्छ नि एकदम।
एकछिन एकछिन, जज साहबको तर्फबाट उहाँको सन्तान जन्मिनेवाला थियो, त्यो पनि गिराइयो। त्यो पनि उहाँको तर्फबाट सन्तान भएन भनेर अरू इन्टरभ्यूमा उहाँले बताउनु भएको छ। र उहाँको सन्तान, उहाँका दुई छोराहरू अहिले यो कोठामा हुनुहुन्न, अफिसमा जानुभएको छ। उहाँहरूले आफ्नै पिता सम्झिनुहुन्छ जज साहबलाई।
ठिक छ, यो कुरा गर्नुभन्दा नि पहिला हस्पिटल
त्यसकारण म जज साहबलाई 10 औँला जोडेर भन्न चाहन्छु, कृपया आइदिनुहोस्। हेर्नुहोस्, अब म पनि एकदम
एकदमै एकदम यतिखेर हामीले केही पनि कुरा गर्न सकेनौँ। अब हस्पिटल लगेर बन्द गरौँ, बन्द गरौँ, बन्द गरौँ, बन्द।
हजुर हजुर हजुर, बन्द गरौँ क्यामेरा।
ल उठाउनु त, आउनु त।
हस्, तपाईँहरूले पनि मद्दत गर्नु होला। उहाँको चामल खाने स्थिति पनि छैन।
भयो भयो पुण्यजी, त्यो भन्नै पर्दैन नि, मान्छे मर्न लागिसक्यो, पैसाको कुरो छैन, जाम सबैजनालाई लगेर भयो, पर्दैन त्यो पैसा सैसा सबै हुन्छ त्यही।
सबैले सहयोग गरौँ उहाँलाई। हजुर हजुर ल।
जाम बन्द गर, जाम जाम। दिदी नरुनु त, अब नरुनु।